अब हाम्रो यो शिक्षा क्षेत्रमा अलिकति कस्तो खालको परिवर्तन आयो भने चाहिँ शिक्षाले काम दिने खालको हुनु पर्यो होइन, त्यसले चाहिँ गएर हाम्रो चाहिँ प्रडक्सनहरू उत्पादन भएको व्यक्तिहरू चाहिँ बाहिर जानु नपरोस्, स्किलफुल मेन पावर चाहिँ विदेश जान नपरोस्, कस्तो खालको नीतिहरू चाहिँ आउनु पर्यो, कस्तो खालको अपर्च्युनिटिजहरू चाहिँ बन्न पर्यो त्यसको लागि चाहिँ?
शिक्षाको कुरा दुईटा हुन्छ उद्देश्य। शिक्षाले एउटा काम त हो व्यक्तिलाई आफ्नो जीवनलाई उत्कृष्ट तरिकाले, सर्वोत्कृष्ट तरिकाले बाँच्न सक्ने क्षमता प्रदान गर्ने, त्यो सिप प्रदान गर्ने एउटा शिक्षाको नीति छ। र अर्को शिक्षाको नीति छ शिक्षाले समाजलाई निर्देशित गर्न सक्ने, गाइडलाइन दिन सक्ने व्यक्तिको उत्पादन गर्नु शिक्षाको दायित्व हुन्छ। शिक्षाले ठिक तरिकाले जस्तै शिक्षा क्षेत्रको पोलिसी मेकर, नीति निर्माता सोझै भन्दाखेरि सरकार, त्यसपछि कानुन बनाउने संसद, त्यसपछि कानुनको कार्यान्वयन गर्ने, जनताहरूको अधिकारको रक्षा गर्ने न्यायालय अथवा न्यायपालिकाहरूले शिक्षा क्षेत्रमा काम गर्ने विषय विशेषज्ञहरू, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त विषय विशेषज्ञहरू अनि नेपालको गाउँ गाउँमा गएर फिल्डमा काम गर्न सक्ने, चाहे त्यो शिक्षक होस् अथवा अनुसन्धाताहरू, उनीहरूसित सँगसँगै मिलेर देशको दीर्घकालीन हितको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्नलाई फिल्डमा नै रिसर्च गरेर त्यसबाट निष्कर्ष निकालेर त्यो अनुसार पोलिसी बनाइयो भने त्यसबाट बनाइएको पोलिसीले देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति अथवा देशलाई आवश्यक पर्ने न्यायिक जनशक्ति अथवा कृषि क्षेत्रमा आवश्यक पर्ने विज्ञहरू अथवा विभिन्न मिडिया क्षेत्रमा आवश्यक पर्ने विज्ञहरू यदि हामी उत्पादन गर्न सक्यौँ भने हरेक क्षेत्रमा देशलाई ठिक बाटो देखाउन सक्ने जनशक्ति उत्पादन हुनसक्छ। यदि जनशक्ति उत्पादन भयो भने यो देशलाई अगाडि बढाउने नै जनशक्ति हो। वास्तवमा ह्युमन कुनै पनि समाजमा रिसोर्सेस भनेको दुईवटा हुन्छ। एउटा नेचुरल रिसोर्सेस हुन्छ, प्राकृतिक स्रोत साधन हुन्छ, एउटा मानव संसाधन हुन्छ। प्राकृतिक संसाधन तपाईँसँग जति सम्पन्न भए पनि, तपाईँसँग खानीमा जति महँगो हिरा जहरात भए पनि यदि कुनै दक्ष जनशक्तिले त्यसको मोबिलाइजेसन ठिक तरिकाले परिचालन गर्न सकेन भने त्यो देश सधैँ गरिबको गरिब रहन्छ।
हो।
त्यसको लागि साधन र स्रोतको परिचालन गर्न सक्ने जनशक्ति उत्पादन गर्नलाई त्यस्तो खालको पोलिसी सबैले मिलेर गर्न सकियो भने देश विकसित हुन, देश अगाडि बढ्न, समाज अगाडि बढ्न टाइम लाग्दैन। तर यदि हामी त्यसमा चुक्यौँ भने, खास गरिकन दक्ष जनशक्ति उत्पादन गर्न हामी चुक्यौँ भने देश सधैँभरि पछाडिको पछाडि रहने छ। यसमा कुनै पनि भनौँ न, कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। केवल दक्ष जनशक्ति उत्पादन र समाजलाई ठिक एकदम आवश्यक पर्ने गाइडलाइन नै आजको आवश्यकता हो।
अनि यसमा ग्राउन्ड लेभलमा गएर स्टुडेन्टहरूलाई पनि विदेश होइन नेपालमा नि केही गर्न सकिन्छ, अपर्च्युनिटिजहरू बनाउन सकिन्छ, केही गर्नुपर्छ देशमै भनेर कस्तो खालको अवेरनेसहरू चाहिँ ल्याउन सकिन्छ सर?
यसको लागि त सबभन्दा एकदम पावरफुल साधन अथवा पावरफुल व्यक्ति भनेका शिक्षक नै हुन्। एउटा भनौँ एउटा कलिलो बच्चा उमेरका हिसाबले गऱ्यो भने आज त 3 वर्षको उमेरमा एउटा बच्चालाई स्कुल पठाउने प्रचलन छ।
हो।
र त्यो बच्चा प्रभावित हुने, बच्चाले भनेको मान्ने भनेको केवल शिक्षकले हो। यदि शिक्षकले बालबच्चाहरूलाई सानै उमेरदेखि नै जुन प्रकारको मनस्थिति दिन्छन् अथवा शिक्षकले जुन प्रकारको आफूलाई रोल मोडलको रूपमा स्थापित गर्छन् त्यसबाट बच्चाहरू प्रभावित हुन्छन्, बालबालिकाहरू प्रभावित हुन्छन्। साँच्चीकै भन्नुहुन्छ भने सानसानो उमेरका बालबच्चाहरूलाई निकै पढे लेखेका प्यारेन्ट्स छन्, बाबुआमा छन् र अलि थोरै पढे लेखेकै शिक्षक छन्, तर बच्चाले सुन्ने भनेकै शिक्षकको कुरा हो।
हो।
यदि शिक्षकहरूलाई ठिक तरिकाले प्रशिक्षित गर्न सकियो र ठिक तरिकाले मोटिभेट गर्न सकियो भने बालबालिकाहरू, युवा विद्यार्थीहरू देशभित्रै बसेर प्रशस्त मात्रामा अपर्च्युनिटीहरू आफै सर्च गर्न सक्छन्। त्यसमा धेरै हदसम्म शिक्षकको हात छ यसमा। त्यस कारण यदि शिक्षकलाई उचित तरिकाले प्रशिक्षित गर्नु पर्ने देखिन्छ यसको लागि। र खास गरिकन मिडियाकर्मीले जस्तै आज त सोसियल मिडियाको पनि कुरा छ, केवल वान साइडेड मिडियाले मात्रै काम गर्दैन, सोसियल मिडिया छ। यहाँले हेर्नुभयो भने नेपालको अधिकांश मान्छेहरू अहिले सोसियल मिडियाको कनेक्सनमा छन् र सोसियल मिडियाले पनि त्यत्तिकै रूपमा मान्छेहरूलाई, व्यक्तिहरूलाई मोटिभेट गर्नको लागि त्यत्तिकै रूपमा कार्यक्रमहरू सञ्चालन गर्नलाई त्यस्तो खालको त्यो उत्पादन के अरे कार्यक्रमहरू उत्पादन गरेर जनजनसम्म पुर्याउन सक्यो भने त्यसबाट सकारात्मक सन्देश निश्चित रूपमा प्रभाव हुन्छ।
नेपालको वर्तमान अवस्था हेर्दाखेरि अहिले कस्तो खालको चाहिँ आवश्यकता छ अहिले प्रडक्सनहरूको चाहिँ भनेको मतलब?
वर्तमान अवस्था हेर्दाखेरि विज्ञान प्रविधिसित सम्बन्धित प्राविधिक जनशक्ति पनि आवश्यक छ, किनभने कुनै पनि राष्ट्रको समाजको विकासको लागि प्रविधिको प्रयोग बिना समाज अगाडि बढ्न सक्दैन।
हजुर,
र प्रविधि पनि फेरि हामीलाई त्यति धेरै छिमेकी देशहरूसँग कम्पिटिसन गर्दै प्रतिस्पर्धा गर्दै स्थापित हुनुपर्छ भन्ने छैन। हामीसँग भएका वस्तुहरू हामी निर्यात गर्न सक्छौँ। जस्तै यहाँले कुरा गर्नुभयो भने नेपालको जडीबुटीको कुरा हुनसक्छ, अथवा नेपालको जलस्रोतकै कुरा हुनसक्छ, अथवा नेपालभित्र प्रशस्त मात्रामा विदेशी पर्यटकहरू भित्र आएर पनि हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। जस्तै हस्पिटालिटी क्षेत्रको पनि हामी विकास गर्न सक्छौँ। अनि कलाको व्यापार हुनसक्छ, जस्तै अनौपचारिक रूपमा जस्तै थाङ्का जस्ता पेन्टिङहरू अथवा नेपालमा मूर्ति, प्रस्तर मूर्ति अथवा धातुको मूर्तिको निर्माण गरेर प्रशस्त मात्रामा विदेशमा निर्यात गरेर अनौपचारिक रूपमा राम्रो आम्दानी गरेको संस्थाहरू पनि छन्, व्यक्तिहरू पनि छन्। त्यस कारणले कम्प्युटर इन्जिनियरहरू उत्पादन गरेर यहाँले भन्नुभयो भने योभन्दा अघिल्लो 2-3 आर्थिक वर्ष अगाडि मैले एउटा रिपोर्ट पढ्दै थिएँ कि 73 अरब रुपैयाँ बराबरको सफ्टवेयर निर्माण गरेर युवाहरूले अनौपचारिक रूपमा विदेशमा बिक्री गरे। त्यो स्तरको त्यति ठुलो मात्राको एउटा कोठाभित्र बसेर ल्यापटप प्रयोग गरेर यङ व्यक्तिहरूले सफ्टवेयरहरू बनाएर अथवा एप्लिकेसन्सहरू बनाएर विदेशमा बेचेर आर्जन गरिरहेका छन्। त्यस कारणले हामी परम्परागत रूपमा रहेका कला कौशलको पनि हामी व्यापार गर्न सक्छौँ, पर्यटन क्षेत्रको उत्पादन पनि हामी गर्न सक्छौँ, हस्पिटालिटी क्षेत्रको पनि प्रशस्त मात्रामा अवसर छ र इन्फर्मेसन टेक्नोलोजीको जस्तै आज मेसिन लर्निङको कुरा गर्छन् व्यक्तिहरूले, तपाईँको एआईको अल्टरनेटिभ इन्टेलिजेन्सको, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिन्छ। अनि त्यसपछि व्यक्तिहरूको कलाको पनि हामी व्यापार गर्न सक्छौँ।
व्यापार गर्न सकिन्छ।
हामी कलाको रूपमा त हामी संसारमा निकै धनी देशहरूमा पर्छौँ, देश चाहे सानो होस्, कला अनि भाषिक रूपमा पनि हामी त्यत्तिकै सम्पन्न छौँ, कलात्मक रूपमा पनि त्यत्तिकै सम्पन्न। त्यस कारणले उत्पादन ठ्याक्कै यही नै हुनुपर्छ भन्ने छैन। विश्व बजारमा असीमित मात्रामा सम्भावनाहरू छन्। हामीसँग जे छ त्यसैको हामी मार्केट।